नमस्कार यहाँहरूलाई। म विष्णुप्रसाद रिजाल, नीलकण्ठ नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख। आज र भोलि राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत बच्चा 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाउने लगभग हामीसँग 3978 जना चाहिँ त्यो उमेर समूहका बालबालिका छन्, 6 महिनादेखि 5 वर्षसम्मका। त्यसै गरी 1 वर्षदेखि 5 वर्षकोलाई चाहिँ जुका औषधि पनि खुवाइन्छ, भिटामिन ए पनि खुवाइन्छ। त्यो चाहिँ लगभग 3548 जना जति छन् हामीसँग। त्यसै गरी 6 महिनादेखि 2 वर्षसम्मका बालबालिकालाई चाहिँ हामीले त्यो भिटामिन एसँगै अनि बालभिटा पनि खुवाइन्छ, जसले गर्दा बच्चाको चाहिँ पोषणको अवस्था चाहिँ सुधार ल्याउन सकिन्छ भनेर नेपाल सरकारले विगत 2051-52 सालदेखि नै यो राष्ट्रिय भिटामिन ए कार्यक्रम ल्याएको र त्यसकै कारणले पनि अहिले चाहिँ जो अब बच्चाको चाहिँ बाल मृत्यु दरको सङ्ख्यामा चाहिँ कमी आएको भन्ने चाहिँ हामीले लागेको छ। त्यसको साथसाथै अब हाम्रो नीलकण्ठ नगरपालिका अन्तर्गत चाहिँ 64 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्। साबिकको चाहिँ हामीसँग 64 जना स्वयंसेविका, जब हामीसँग पहिलाको चाहिँ 7वटा गाविस थिए, हामीसँग अहिले 14वटा वडाका चाहिँ सबै महिला स्वास्थ्य स्वयंसेविका र हाम्रो एमसिएच क्लिनिक वडा नम्बर 3 मा एमसिएच क्लिनिक र तल पुरानो फिल्म हल चोकमा पनि खुवाइन्छ, जसले गर्दा 64 जना महिला स्वास्थ्य स्वयंसेविका र 4 जना चाहिँ स्वास्थ्य कर्मीहरू गरेर 68 जनाले चाहिँ आज त्यो कार्यक्रममा चाहिँ प्रत्यक्ष रूपमा खुवाइरहेका छन्। र त्यसको साथसाथै अब हामी स्वास्थ्य शाखा अनि स्वास्थ्य चौकीका साथीहरूले पनि त्यसको चाहिँ अनुगमन गर्ने, सहयोग गर्ने कामहरू चाहिँ भइरहेको छ। यो चाहिँ अब नियमित रूपमा खुवाउँछ 6-6 महिनामा, प्रत्येक के अरे चाहिँ 6-6 महिनामा चाहिँ वैशाखको 6 र 7 गते र कार्तिकको 2 र 3 गते खुवाइन्छ। अनि यसको साथसाथै यो मात्रै खुवाएर हुन्न, मान्छेलाई खानेकुराहरूमा पनि मिलाएर चाहिँ हरिया सागसब्जी, पहेँला फलफुलहरू, माछा मासुहरू, कलेजो, अन्डा, यी चिजहरूमा चाहिँ भिटामिन ए पाइन्छ। त्यो कारणले गर्दा यसलाई नियमित रूपमा खान चाहिँ मान्छेलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने काम साथसाथै परामर्श गर्ने काम पनि भइरहेको छ।